त्यही गृहमन्त्रीको परिवारको सदस्यलाई, उनैको घरभित्रका चेलीबेटीलाई त्यो निर्मला पन्तको सरह बलात्कारपछि यदि जघन्य घटना त्यो हत्या यदि भयो भने अनि त्यो शब्द निस्किन्छ उहाँको? आफ्नो घरभित्र, आफ्नो परिवारभित्र, आफ्नो चेलीबेटीसँग आफन्तमा यदि त्यो घटना घट्यो भने अनि के उहाँले त्यो बोल्न सक्नुहुन्थ्यो? ए यो त हिजो पनि थियो, आज पनि भयो, भोलि बिस्तारै बिस्तारै यस्ता हुँदै जान्छ। झुटको पनि एउटा सीमा हुन्छ। देशको प्रधानमन्त्रीलाई झुट बोल्न लाउने र पछि आएर माफी माग्नुपर्ने स्थिति आउँछ। यो मुलुक भने हाम्रो ब्युरोक्रेसी कहाँ कुन अवस्थामा छ? हुन त यो सबै आफ्नै के को लागि सङ्घर्ष गरे, आफ्ना छोराछोरीलाई मेयर बनाउनलाई, आफ्ना परिवारका मेम्बरहरूलाई, कसैलाई मन्त्री चाहियो, जनताको छोरोलाई जसले हिजो हतियार उठायो उनको लागि होइन। यही बालुवाटारको जग्गा प्रकरणमा अब अख्तियारले अनुसन्धान गरिरहेछ र अब दुई तिहाई सरकारको प्रधानमन्त्रीले यो निर्दोष हो भन्छन्,
पहिले फैसला गरिदिन्छ।
पहिले फैसला गरिदिन्छन्। अनि जो जुन ठाउँमा जुन अख्तियार या जुन कोर्ट अदालतले फैसला गर्नुपर्ने हो उसले पनि सोच्नुपर्ने स्थिति आउँछ। यसमा जुन घटना घट्यो त्यहाँ निर्मला पन्तमाथि, जुन किसिमले जुन घरबाट भयो त्यहाँको अम्बाको बोट काटिनु, त्यहाँका घरको रङरोगन गर्नु र कैयौँ दिनसम्म त सुरुवात त त्यही नभयो, त्यही घरमा ऊ आइन् आफ्नो होमवर्क गर्नलाई। त्यसपछि कतिखेर निस्क्यो कसैले त देखेको त छैन। सुरुवात त्यही भयो भने अनुसन्धान त त्यहीँबाट हुनुपर्थ्यो, तर त्यहाँ अनुसन्धान गरिएन, छानबिन गरिएन, किनभने नातापाता पर्ने तत्कालीन प्रहरीको यस प्रमुखको एउटै ठाउँ एउटै गाउँको पहाडबाट झरेका अनेक बहानाहरू। त्यहाँ यदि त्यही बेला अनुसन्धानलाई कडाइको साथ अघि बढाइदिएदेखि आज यो अवस्था हुन थियो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सांसद एवं पूर्व मन्त्री देवेन्द्र राज कँडेलसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी देशभित्र देखिएका केही राजनीतिक नयाँ चलखेलहरू र नेपाली कङ्ग्रेसको अबको नीतिका सम्बन्धमा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राजनीतिक चलखेल भन्ने शब्दावली मैले सुरुमै प्रयोग गरेँ, यस रूपमा गरेँ कि अहिले केही विदेश भ्रमणहरू हुन थालेका छन् हाम्रो देशका शीर्ष नेताहरूबाट, प्रधानमन्त्रीबाटै, पूर्व प्रधानमन्त्रीबाट, होइन?
भइरहेका छन्।
यी भ्रमणहरूलाई काङ्ग्रेसले कसरी लिएको छ?
अब हेर्नुहोस्, हुन त अब अहिलेको होइन, जहिले पनि कोही अब भनौँ कुनै शक्ति या देशका कोही अब लिडर र त्यही मिल्दोजुल्दो कुनै अरू शक्तिहरू पनि कहीँ कुनै ठाउँमा केन्द्रित हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ सबैको आकर्षण र के हो किन हो भन्ने कुराहरू आइहाल्छ। केही दिन अगाडि चाहिँ नि अब भारतबाट रको प्रतिनिधि आउँदाखेरि, अब प्रमुख नै भनौँ, त्यहाँ आउँदाखेरि चाहिँ नि अनेक एउटा हलचल, एउटा तरङ्ग आएको थियो। के कुन उद्देश्यले कसलाई भेटे भेटे भेटेनन्, औपचारिक अनौपचारिक अनेक कुराहरू उठेका थिए। त्यस्तै अहिले संजोगले भनौँ अहिले जुन किसिमले विदेशमा अब उपचारको क्रममा या प्रधानमन्त्री हाम्रा गएका थिए, अब त्यही सन्दर्भमा जो जो पुगिराखेका छन् अहिले यस्ता कुराहरू आउँछन्। तर अब त्यसमा अब सुनियोजित हो वा संयोग हो, अब त्यसलाई पत्ता लगाउनुपर्छ।
काङ्ग्रेसले यो विषयमा कुनै धारणा बनाएको छैन?
होइन, पर्सनल कोही भिजिटमा जान्छ भने त्यसमा त धारणा बनाउनु पर्ने केही पनि छैन नि। कसैको आफ्नो औषधि उपचारलाई या कुनै काम विशेषले कोही जान्छ भने त्यसमा चाहिँ धारणा बनाउनु पर्ने केही छैन।
देखिँदाखेरि बाहिर एउटा हो, भित्र अर्कै हो नि। मैले प्रधानमन्त्रीको मात्रै कुरा गरिनँ, प्रचण्डज्यूको पनि कुरा गरेँ।
होइन, प्रचण्डजी पनि आफ्नो परिवार लिएर जानुभयो, अब त्यसमा कुनै अन्यथा त हामीले लिनुपर्ने केही छैन। तर
राजनीति यति सरल लेखामा अगाडि बढ्छ र भने
होइन, यदि कसैलाई केही कुरै गर्न छ भने नेपाल पनि त पर्याप्त ठाउँहरू छन्, त्यहाँ यहाँ पनि त गोपनीयता राख्न सकिन्छ, भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ। तर बाहिर जाँदैमा चाहिँ नि शङ्का उपशङ्काहरू र स्वाभाविक अहिले हाम्रो जुन किसिमको अहिले विभिन्न किसिमले अब अहिले जुन सरकारमा रहेका वामपन्थी घटकहरू भर्खर एकीकरण भएका छन् र त्यो एकीकरणमा बल्ल एउटा ट्र्याकमा आइसकेको अवस्थामा पनि थुप्रै शङ्का उपशङ्काहरू उठाएको अवस्थामा र अनेक हामी अड्कलबाजी गरिराखेको अवस्थामा अब पूर्व राजा ज्ञानेन्द्रको पनि त्यहाँ जानु संयोगले, अब हाम्रा अरू लिडरहरू पनि त्यहाँ पुग्दाखेरि स्वाभाविक रूपमा के हो भन्ने कुराहरू आउँछ। कहीँ कहिले चाहिने अब सनातन हिन्दू धर्मको लागि जोडेर राजाको कुराहरू अब जुन हिजोको भनौँ कमल थापाजी लगायतका लिडरहरूले विभिन्न किसिमका कुराहरू उठाउँदाखेरि अब के हो, कहीँ यस्तै चलखेल त हुन लागेन, कहीँ कुनै किसिमको नयाँ परिवर्तनको यो सङ्केत त होइन भन्ने कुराहरू उठ्न स्वाभाविक हो, तर यति सहज छैन।
काङ्ग्रेसले यो विषयमा समीक्षा गरेका छैन। त्यसो भए प्रधानमन्त्रीज्यूको भ्रमण, प्रचण्डज्यूको भ्रमण, पूर्व राजाको भ्रमण, कहीँ कुनै चिजको योजना हुन सक्छ भन्ने विषयमा काङ्ग्रेसले यसलाई गम्भीरतापूर्वक लिएको छैन।
होइन, अब हेर्नुहोस्, योजना भन्नाले अब असम्भव केही पनि छैन, त्यो संयोग पनि भनौँ या त फेरि सुनियोजित तरिकाले गएर केही कुराहरूमा आपसी केही विचारहरू, केही कुराहरू या कुनै चिजको केही अहिलेको जुन अवस्था छ राजनीतिक अवस्था, मलाई लाग्छ तपाईँले भने जस्तै त्यहाँ केही कुराहरू हुनु पनि सक्छ। त्यसले गर्दाखेरि अहिले मैले अन्दाज भरमा मैले चाहिँ नि होइन यसै निम्ति गएको र यस्तो हो, यो परिवर्तन आउला या यस किसिमको लागि हो भन्ने अहिले
ल ठिक छ, प्रचण्डज्यू, ओलीज्यूका र पूर्व राजाका विषयमा तपाईँले विश्लेषण गर्न सक्नुहोला, ठ्याक्कै नहोला। तर तपाईँका महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि थाइल्यान्ड जानुभएको छ, त्यो त थाहा होला नि, उहाँ किन जानु?
होइन। आज उहाँ जानुभयो थाइल्यान्ड, मैले भने नि अब संयोग के, अब उहाँ गइराख्नुहुन्छ, जाने बित्तिकै अब त्यहाँ अरू लिडरहरूसँग केही भेट होला या कुनै किसिमका प्लानिङ होला भन्ने कुराहरू त मैले भने त्यसमा माथि त्यसको माथि कतिको विश्वास गर्न सक्ने र स्वाभाविक रूपले त्यहाँ गएको बेलामा अब त्यहीँ गएर भेट्ने उद्देश्यले कुनै योजना बनाउने हिसाबले कोही गएका छैनन्। परिवार लिएर उहाँ पनि अब शशाङ्कजी जानुभएछ, परिवार लिएर त स्वाभाविक रूपमा राजनीतिक व्यक्तिहरू कहिलेकाहीँ
हल्ला गरेर को जान्छ र भने 12 बुँदे समझदारी दिल्लीमा हुँदाखेरि पनि यसरी नै भएको थियो, हल्ला गरेर भएकै थिएन, धेरै पछि थाहा भएको।
अब परिवारैले होइन हो त छुट्टा छुट्टै किसिमले सबै त्यही अन्तिममा एउटै ठाउँमा पुग्ने ठाउँ तै हो, बाटो फरक होला तर त्यहाँ पुगेर आफ्ना जुन डिजाइनहरू या जुन सोचहरू जुन उद्देश्य गएको हुन्छन् र त्यसले गर्दाखेरि त्यो जान मैले यो असम्भव छैन, तर अहिले चाहिने आत्तिहाल्नुपर्ने पनि स्थिति छैन। तर केही न केही कुराहरू सङ्केतहरू देखा परिराखेका छन् जुन कुराहरू बिस्तारै बिस्तारै अगाडि आउँछ। यो लुक्ने होइन।
तपाईँले देखेका सङ्केतहरू के हुन्?
होइन, सङ्केत के भने अब मैले अरूको पार्टीको केही विश्लेषण गर्नु त्यति उचित हुँदैन। हेर्नुहोस् है, अब हामी प्रतिपक्षमा छौँ, हामीलाई के थाहा छ भने हामीले अब 5 वर्षको लागि जुन म्यान्डेट लिएर आएका छौँ त्यो म्यान्डेटलाई र आफ्नो पार्टीको सङ्गठनलाई सुदृढ बनाएर अघि बढ्नुपर्ने हो। र जुन कार्यकाल हाम्रो छ 5 वर्षको, अब झन्डै झन्डै अब 2 वर्ष पुग्न लागिसक्यो, अब 3 वर्षको कार्यकालमा नेपाली काङ्ग्रेसलाई कसरी एउटा ठुलो पार्टीको रूपमा उभ्याउने र त्यसैमा नेपाली काङ्ग्रेस अहिले चाहिँ केन्द्रित छ। र भर्खरै हिजो मात्रै हामीले चाहिँ जुन एउटा 13औं महाधिवेशनको पछि 14औं महाधिवेशनमा जानुभन्दा अगाडि देशको जुन राज्यको संरचना छ त्यो हिसाबले आफ्ना सङ्गठनलाई हामीले एउटा पूर्णता दिने कि
ठिक छ, त्यो त काङ्ग्रेसको आन्तरिक राजनीतिको पाटो भयो।
मैले भने हाम्रो प्रतिपक्षको भूमिका के छ, सङ्गठन र सदनमा सशक्त रूपमा उभिने। र
ठिक छ, त्यो त्यतातर्फमा आउँछु। यतातर्फ तपाईँले देख्नुभएका परिवर्तनका सङ्केतहरू के, जो मैले विदेश भ्रमणसँग जोडेर कुरा गर्दैछु, त्यो चाहिँ त्यहाँका सङ्केतहरू के हुन्?
मैले भने असम्भव केही छैन, छ यहाँ केही कुराहरू जोडिन सकिएला। अहिले भने नि विभिन्न किसिमको मिडियामा सत्ताका कुराहरू या जुन यो राजको संरचना या राजको व्यवस्थाको बारेमा अहिले केही परिवर्तनहरू गर्न सकिन्छ कि भन्ने कुराहरू कहीँ खेलहरू नभएका होइनन्।
त्यो के के चिजहरू
र
त्यो चिज चाहिँ विदेशमा पाकिरहेको हुनसक्छ।
पाकेको होला, तर अहिले नै आएर त तयारी हालतमा त आउँदैन, तर सुरुवात हुन सक्ला र त्यसको सङ्केत हामीले देखिराखेका छौँ जुन किसिमले। किनभने हिजो पनि जो जहाँबाट सञ्चालित थिए, ठुल्ठुला आदर्शका कुरा गरे पनि, ठुल्ठुला क्रान्तिकारी कुरा गरे पनि हिजो त छिमेकमा नै गएर सब पालिएका हुन्, त्यहीँ बसेर आफ्ना तयारी गरेका हुन्। त्यसले गर्दाखेरि म एकदम कट्टर, म यही हुँ भन्ने कुरा कट्टरको जुन एउटा आफूलाई चाहिने आफ्नो सिद्धान्त र विचारमा म अडिग छु भन्थे, हिजो त सिद्धान्त आदर्शलाई जुन बोकेर अघि बढेका थिए, हतियार उठाएका थिए, हाम्रा हिजोको द्वन्द्वमा भिडिएका, हिजो हतियारको बलमा सत्ता कब्जा गर्छु भन्ने ती साथीहरू त अहिले त सदनमा आएका छन् नि।
हो,
त्यो त हिजोको त्यो जुन आदर्श सिद्धान्त थियो तत्कालीन हुने एमालेसँग एकीकरण गर्ने कुरो त थिएन, एमालेको विचार र माओवादी केन्द्रको विचार त एउटै त थिएन, तर आए एउटै ठाउँमा आफ्ना आदर्श सिद्धान्तका कुरा जुन ठुल्ठुला गरेका थिए, जुन आश्वासन दिएका थिए, त्यो सबै त्यागे नि उनीहरूले त। त्यागेर आएर त आखिरमा के को लागि त रहेछ? कुर्सीको लागि, पदको लागि, सत्ता कब्जा गर्नलाई या सरकारमा जानलाई। यही सबको सेरोफेरोमा त उनीहरू आएका हुन्।
अब त्यही सेरोफेरोमा अहिले डाक्टर शशाङ्क कोइराला पनि थाइल्यान्ड गइसकेपछि यो के भने हिन्दू राष्ट्र र पूर्व राजाको पुनर्स्थापनाको बहस पनि नेपाली राजनीतिमा अहिले अलिक चर्केर आइरहेको छ। अब यी दुईटै मुद्दामा अलिकति नरम दृष्टिकोण राख्नुहुने महामन्त्री डाक्टर कोइराला गएपछि कहीँ त्यही चिज भइरहेको हो कि भन्ने लाग्यो।
अब हेर्नुहोस्, अब यो डाक्टर साहबको, डाक्टर शशाङ्कजी जो हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ, निकै नै एकदम शील स्वभावका, शान्त स्वभावका र मलाई लाग्छ उहाँलाई कुनै त्यस्तो छलकपट पनि छैन। र सोझो पारामा भन्ने हो भने उहाँको मनमा जे छ त्यो कुरा उहाँले अगाडि व्यक्त गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले जुन किसिमले हिन्दू राष्ट्रका कुराहरू पनि पार्टीभित्र र बाहिर पनि उठाउने जुन प्रयास गर्नुभयो, हुन त बाहिर त उहाँले म्याक्सिमम् हरेक ठाउँमा कुराहरू उठाउनु भयो, तर पार्टीमा जुन रूपमा उहाँ प्रस्तुत हुनुपर्ने त्यो कुरो हामीले देखेनौँ। र अब हिन्दू राष्ट्रलाई राजासँग जोडेर तुलना गर्नु त्यति मैले उपयुक्त ठान्दैन। हामी सनातन धर्मकोलाई जहाँ हरेक जुन किसिमको हिजोको अवस्था या जुन किसिमको व्यवस्था थियो, हामी 62-63 को आन्दोलनमा यहाँ हिन्दू राष्ट्रलाई परिवर्तन गर्ने भनेर हामीले त्यो बेला आन्दोलन गरेको पनि होइनौँ। तर त्यो बेला चाहिँ नि अब हाम्रा लिडरहरू र त्यो बेला द्वन्द्वमा लागेका जुन शक्तिहरू थिए उनीहरूलाई कसरी समायोजन कसरी मिलाएर लग्ने भन्ने क्रममा चाहिँ नि जुन किसिमले सदनमा 62-63 पछि जुन हाउस रिस्टेट भयो र त्यो हाउस रिस्टेट भइसकेपछि जुन किसिमले नचिताएका प्रस्तावहरू कतिखेर पास भए त्यो बेला हामी पनि सदनमा नै थियौँ हाउस रिस्टेट भएपछि। तर बिना कुनै छलफलको आएर 81 त्यो बेला सुभाष नेमाङजी सभामुख हुनुहुन्थ्यो र त्यहाँ अनेक चहलखेलहरू, अनेक अब बाहिरबाट जुन किसिमका चर्चाहरू, ठुलो रकमको चहलखेल भयो र त्यहाँ चाहिँ नि त्यही किसिमले त्यसको प्रभावले गर्दाखेरि हिन्दू राष्ट्र समाप्त गरियो। र अहिले आएर ठाउँ ठाउँमा ती कुराहरू उठिराखेका छन्। म हुन त हामीले जुन संविधानलाई स्वीकारिसकेका छौँ धर्मनिरपेक्षको रूपमा, त्यसैकोलाई टेकेर हामी अघि बढिराखेको अवस्था छ। र तापनि कता न कता मनले हिजो हामीले धोका खाएको भन्ने कुरो हाम्रो मनमा छ। र हामी चाहिँ नि जुन एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा पहिचान भएको यो मुलुक र जुन किसिमले एउटा बाहिरको जो हिन्दू धर्मावलम्बीहरू आउँथे र यो हिन्दू धर्मको अम्ब्रेला मुनि हरेक धर्मलाई प्रशस्त ठाउँ नभएको होइन, मिलेर गएको ठाउँ थियो। हिजो कुनै किसिमको हाम्रो बिचमा धार्मिक प्रतिस्पर्धा या धार्मिक द्वन्द्वहरू थिएनन्, सहज मिलेर गइराखेको अवस्थामा जुन 81 परिवर्तन भयो र त्यसले गर्दाखेरि अहिले चाहिँ सबै त्यो भित्रभित्र एउटा उकुस मुकुस भइरहेको अवस्था छ। त्यसैले हाम्रो पनि के हो भने सनातन धर्मलाई स्वीकारेर जति पनि त्यो शक्तिहरू छ त्यसलाई एक ठाउँमा उभिएर र यो मुलुकमा सनातन धर्मलाई स्थापित गर्नै पर्छ हाम्रो आफ्नो पहिचानको लागि। आज क्रिस्चियन मुलुकहरूमा हेरौँ, त्यहाँ बाइबलमाथि हात नराखिकन कुनै पनि जिम्मेवारीका पदहरू पाउन सक्ने अवस्था छैन।
हो,
इस्लामिक राष्ट्रहरूमा त्यही अवस्था छ। अनि हामी किन लजाउने हिन्दू राष्ट्र बन्नलाई या सनातन धर्मको यो मुलुक हामीले चाहिँ नि हिन्दू राष्ट्रको रूपमा अघि बढ्नलाई
समस्या के छ त यसमा?
भने समस्या के होइन। अब जुन किसिमले आवाज उठिराखेका छन्, जुन किसिमले अघि बढिराखेका छन् कुराहरू, त्यसले गर्दाखेरि हामीलाई विश्वास के छ भने हामी एक भएर अघि बढ्ने क्रममा आज होइन भोलि परिवर्तन त हुन्छ, यो आउँछ। हामीले जुन सनातन धर्मको माग गरिराखेका छौँ, हिन्दू राष्ट्रको जुन कुराहरू आइरहेछ त्यो आउँछ, तर समय केही लाग्ला। तर यसलाई जोडेर राज संस्थासँग जोडेर यसलाई हेर्न भएन।
हेर्नु भएन। दुईटा तरिका। अब यो हिन्दू राष्ट्र आउँछ जो यहाँले जो कन्फिडेन्टली भनिरहनु भएको छ कि संविधान संशोधन गर्नु पर्यो कि चाहिँ आन्दोलन गरेर यो संविधानलाई पल्टाउनु पर्यो।
हेर्नुहोस्, यो भने नि यो संविधान त आफैमा अकाट्य होइन, त्यो परिवर्तन त हुन्छ। र अहिले जुन किसिमको वातावरण, जुन किसिमका कुराहरू त्यो हिजोको दिनमा जसरी चाहिँ नि एउटा जनताको एउटा वेभ लहर, जुन एउटा आकर्षण र त्यसैको गएको, अहिले म भन्दैन, योभन्दा अगाडि संविधान सभाको निर्वाचनमा जुन राप्रपाले एउटा भनौँ समानुपातिकमा जुन मत पायो र विशेष गरेर यही भ्यालीबाट काठमाडौँ उपत्यकाबाट धर्मको नाराले गर्दाखेरि पायो, तर सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि, त्यहाँ गएपछि सारा कुराहरू बिर्से।
धर्मको नारा दिएर नै उसले पाएको।
आज जुन ठुल्ठुला कुराहरू राजसत्ता र अब यो धर्मसँग जोडेर दुइटैलाई सँगसँगै ल्याउने जुन सोचका साथ जुन ठुल्ठुला कुरा गरिराखेका छन् नि, हिजो किन बोल्न सकेनन्? सत्ताबाट हटेपछि त पीडा त सबैलाई हुँदो रहेछ। कुर्सी जनताले त 5 वर्षको त म्यान्डेट दियो नि, 5 वर्षमा उहाँलाई यदि यही कुरो चाहिन्थ्यो भने राजालाई जोडेर भरेङ मात्रै बनायो नि, तर जनताले त त्यो स्वीकार्दैन नि।
सत्तामा पुग्ने एउटा भर्याङ मात्रै बनाए,
अवसर त दियो जनताले राप्रपालाई, त्यो बेला चाहिँ विशेष गरेर कमल थापाजीलाई, त्यही त कमल थापाजीलाई विशेष गरेर त्यो एउटा अवसर त दियो, तर उहाँ एउटा सशक्त ठाउँमा हुनुहुन्थ्यो।
25 सिट दिएको नि।
यदि त्यही ठाउँमा आफ्नो प्रस्ताव लगेर जुन बोलिराख्नु भएको छ अहिले, त्यो बेला बोलेर स्ट्यान्ड लिएर यदि कुनै कारणले त्यस्तै पऱ्यो भने त्यहाँबाट ब्याक भइदियो भने जनताले त साथ दिन्थ्यो नि। तर पछि फर्किनुभन्दा पनि त्यो अडान पनि लिन सकेनन् र त्यही टाँसिएर बसे। नतिजा चुनावमा गएपछि त अहिले त त्यो हकिकत भोग्नु पऱ्यो नि।
तर यो हिन्दू राष्ट्र भन्ने बित्तिकै कतिपयले के भन्छन् भने सुरुमा हिन्दू राष्ट्र नै भन्ने हो, हिन्दू राष्ट्र आइसकेपछि त्यसपछि राजा भन्ने हो। एकैपटक हिन्दू राष्ट्र र राज संस्था भन्दा समस्या हुन्छ।
होइन, यही दुर्भाग्य हो कि हामी यस आफ्नो पछाडि अरू केही उद्देश्य राखेर अघि बढ्ने हो भने यसले चाहिँ नि फेरि हामीलाई धेरै लामो समयसम्म सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ। मेरो हिन्दू धर्मसँग आबद्ध भारतीय नेताहरूसँग पटक पटक यसबारेमा कुरा भयो, उहाँहरू पटक पटक नेपालमा आउनुभयो र मैले बारम्बार भने, तपाईँ यो मुलुकमा यदि तपाईँहरूको चाहना विश्वको एक मात्र हिन्दू राष्ट्र बनोस् भन्ने हो भने तपाईँले हिजोको अवस्थामा हिजो राजा वीरेन्द्र भएको भएदेखि फरक अवस्था हुन्थ्यो। तर त्यसपछिको जुन किसिमले सिंहासन बसे, जुन किसिमले आफूलाई स्वघोषित राजा बनाइयो या बने, जनताले त त्यसलाई मन पराएको त थिएन। त्यसले गर्दा त्यही अनुहारलाई अहिले पनि निरन्तरता दिन सकिन्न। त्यसकारण अब त्यो फेज आउट भइसक्यो, राजाको कुराहरू अब इतिहास बनिसकेका छन्, त्यसलाई पटक पटक दोहोऱ्याउनु पर्दैन। मात्र के हो भने यो मुलुकमा अब जसरी हामी विगतमा एउटा हिन्दू राष्ट्रको रूपमा एउटा हिन्दूको देश भनेर विश्वमा पहचान थियो, अब यसलाई अब हामीले चाहिँ नि हिन्दू भनेर सनातन धर्मको रूपमा सबैलाई, ओमकार परिवारलाई सबलाई जोडेर अघि बढ्नुपर्ने अवस्था छ।
त्यो एजेन्डा तब मात्रै पुनर्स्थापित हुन सक्छ जब देशको एउटा बलियो पार्टी नेपाली कङ्ग्रेसले यसलाई आफ्नो एजेन्डा बनाउँछ। त्यो भएको छैन।
अब हेर्नुहोस्, त्यो एजेन्डाको लागि मैले भने अब पहिले अब संजोगले उहाँ हुनुहुन्न, स्वर्गीय खुमबहादुर खड्काजी, हामी उहाँसँग ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा पनि गयौँ यही एजेन्डा यही विषयलाई लिएर। ठुलो एउटा जनमत एउटा मास उहाँको साथमा थियो र त्यहाँ त्यो हिन्दूको एजेन्डा उठाउँदाखेरि इस्लामिक धर्म मान्ने साथीहरू पनि त्यसमा संलग्न थिए। किनभने हेर्नुहोस्, अब इस्लाम धर्म होस् चाहे हिन्दू धर्म होस्, हामीले चाहिने धर्मको नाममा व्यापार गर्दैनौँ। एउटा परम्परागत रूपमा सबैले चाहिने त्यसलाई स्वीकारेर र त्यही हिसाबले हाम्रा सन्ततिहरूले त्यसलाई अङ्गीकार गर्दै अघि बढ्ने हो। तर आज धर्मको नाममा अनेक यस्ता धर्महरू छन् जो प्रचारको बलमा, विज्ञापनको बलमा र विभिन्न किसिमको प्रलोभन या विभिन्न किसिमका कुराहरूलाई नाटकीय ढङ्गले एउटा आफूलाई प्रस्तुत गर्दाखेरि आज त्यसले गर्दाखेरि यो जुन एउटा धर्म परिवर्तन, धर्मान्तर अन्तरहरू जुन भइराखेका छन् त्यसले गर्दाखेरि एउटा विकृति ल्याइराखेको छ र त्यसकारण हामी सचेत सजग हुनुपर्छ। स्वेच्छाले कोही कुनै धर्मलाई कसैले स्वीकार्छ भने त्यसमा हामीलाई आपत्ति छैन। तर
त्यो ठिक भयो, तर काङ्ग्रेसले एजेन्डा किन बनाएन भन्ने कुरा हो।
मैले भने काङ्ग्रेसले एजेन्डा नबनाउने प्रश्नै छैन। म त्यही बेला चाहिँ नि अब स्वर्गीय खुमबहादुर खड्काजीले त्यो प्रस्ताव ल्याउनु भयो, महासमितिमा प्रस्तुत भएको थियो, त्रिवेणीको महासमितिमा, नवलपरासी जिल्लाको त्रिवेणीको महासमितिमा र अहिलेको गएको महासमितिमा पनि बृहत रूपमा चाहिँ त्यो कुराहरू आए, हस्ताक्षर भएर बुझाइएको छ र त्यो दर्ता भइसकेको विषय हो, पार्टी कार्यालयमा बहसको विषय छ र केन्द्रीय कार्य समितिमा बिचबिचमा कुराहरू उठिराखेका छन्।
हस्ताक्षरै बुझायो नि होइन? केन्द्रीय समिति लगायत पार्टीका केही महत्त्वपूर्ण बैठकहरूमा त्यसको सामान्य यसो प्रवेश गर्ने होला, तर महत्त्वपूर्ण एजेन्डाका रूपमा कहिल्यै छलफल भएन।
होइन,
काङ्ग्रेसले धर्मनिरपेक्षतामा जाने कि हिन्दू राष्ट्र भन्ने सम्बन्धमा आज निर्णय गर्दैछ है भन्ने हिसाबमा कहिले आयो कहिल्यै छैन।
अब यो सब के हो भने अहिले चाहिँ नि हामी पार्टीको जुन संरचना अहिले वर्तमानको जुन अवस्था छ, अब अरू वामपन्थी पार्टीहरूले चाहिँ नि मुलुकको जुन संरचना छ त्यो हिसाबले आफूलाई व्यवस्थित गरिसकेका अवस्था छ, व्यवस्थित गरिसकेका छन्। नेपाली काङ्ग्रेसले जुन पहिले नै गर्नुपर्ने त्यो धेरै ढिलो भइसकेको अवस्थामा अहिले आएर बल्ल त्यो चाहिँ नि हिजोको पार्टीको निर्णयले गर्दाखेरि एउटा तल्लो तहको जुन राज्यको अहिले बनाएको संरचना छ त्यो हिसाबले अलिकति हामीले व्यवस्थित गर्न र एकमत भएर अघि बढे।
अझै प्रदेशको संरचना बनाउन हामीलाई बाँकी नै छ। त्यसपछि यसलाई पूर्णता दिइसकेपछि अनि बल्ल जब हाम्रो विङ्सहरू, हाम्रा सङ्गठनहरू हरेक ठाउँमा अब अहिलेको वर्तमान राज्यको संरचना अनुसार परिचालित भइसकेको अवस्थामा अनि बल्ल त्यसपछि हाम्रो एजेन्डाका कुराहरू अब हिन्दू राष्ट्रका विषयमा र त्यसमा जुन हस्ताक्षर गरेका हाम्रा साथीहरू छन् 77 जिल्लाबाट महासमितिका साथीहरूले जुन माग गरेका थिए, अब त्यसलाई पार्टीले अब एड्रेस गरोस्, अब त्यसलाई चाहिँ नि छलफलमा ल्याउनु पर्यो। र त्यो छलफलको माध्यमबाट हाम्रो पनि चाहना के हो भने हामी यही चाहिन्छ भन्दैनौँ, तर आवाज उठिसकेपछि सरकारले पनि यसलाई जनमतमा लगोस् न, जनमत गराएर जनमतले जुन म्यान्डेट दिन्छ त्यसलाई त हामीले स्वीकार्न पर्यो, जनमत सङ्ग्रह गर्नुपर्छ यसमा।
जनमत सङ्ग्रह गर्नु पर्यो। अब यसमा एउटा अलिकति कन्ट्राडिक्सन भयो। अब यो धर्मनिरपेक्षता सहितको संविधान काङ्ग्रेसले जारी गर्यो, काङ्ग्रेसको नेतृत्वमा जारी भयो, त्यसमा प्राउड फिल गर्छ काङ्ग्रेसले, होइन? अझ फेरि अब यो सच्याउनु पर्यो भन्ने कुराले अलिकति काङ्ग्रेसलाई नैतिक रूपमा समस्या हुँदैन?
हेर्नुहोस्, मैले भने नि समय परिस्थिति अनुसार हिजो कुन अवस्थामा कसरी आयो, हिजो विभिन्न कारण विभिन्न बाध्यताहरूलाई विभिन्न किसिमले चाहिँ नि त्यो बेलाको अवस्था र कुनै एउटा शक्तिलाई जुन एउटा द्वन्द्वमा
माफ माग्नु पर्यो नि त। हामीले धर्मनिरपेक्षता सहितको संविधान जारी गरेर गल्ती गरेका रहेछौँ भनेर रियलाइज गर्नु पर्यो, माफ माग्नु पर्यो।
होइन, गल्ती होइन, त्यो बेला सम्पूर्ण राजनीतिक दलहरूले बसेर एउटा यो मुलुकलाई एउटा जुन द्वन्द्वमा भिडिराखेको थियो त्यसबाट निकास दिनुपर्ने र हामी 70,000को हाराहारीमा मान्छे मारिए। त्यो बेला नेपाली जनता, नेपाली नागरिकहरू मारिएका थिए, चाहे जसको तर्फबाट जे पीडा भए पनि भोगे नेपालीले त, नेपाली जनताले त कष्ट भोगे नि। र त्यो द्वन्द्वबाट, त्यो मारबाट जुन एउटा डर र त्रास थियो त्यहाँबाट उन्मुक्ति पाउनलाई चाहिँ नि एउटा निकासको माध्यमबाट निकाल्दाखेरि त्यो बेला हामीले ठुलो एउटा चाहिँ नि जुन एउटा सदियौँदेखि चलिआइराखेको धर्मलाई हामीले चाहिँ नि त्यसलाई बाइपास गऱ्यौँ, हटायौँ। त्यो पीडा त छ, तर हिजोको त्यो परिस्थितिले गर्दा हो, तर आज त्यो अवस्था छैन। त्यस कारण चाहिँ नि अब हामीले चाहिँ त्यसलाई सशक्त रूपमा जुन हिजो कमी कमजोरी या गल्ती त्रुटि गरे या जुन किसिमले एउटा कमी कमजोरीले गर्दाखेरि जुन परम्परादेखि आइराखेको जुन एउटा हाम्रो धार्मिक संरचना थियो र यो मुलुकले जुन मान्यता दिएको थियो त्यसबाट यदि हामी धेरै टाढा त गएका छैनौँ, अझै पनि त्यो फेरि त्यसलाई कसरी हामी त्यसलाई स्थापित गर्न सक्छौँ भन्ने कुरामा विभिन्न सङ्घ संस्थाहरू अब हिन्दू धर्मसँग सम्बन्ध राख्ने सबै मिलेर युनाइट भएर जानुपर्छ। त्यसको लागि चाहिँ नि एक नभइकन निकास निस्कन सक्दैन, उपलब्धि पाउन सक्दैन।
अब के छ भने यो देशको समस्याको निम्ति थुप्रै एजेन्डाहरू छन्। कतिपयले तिनलाई उपलब्धि भन्छन्, भयङ्कर राम्रो भयो भन्छन्, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, आरक्षण, होइन? यी व्यवस्थाहरूले देश भताभङ्ग भयो, खतम भयो, बिग्रियो। यसले चाहिँ योग्य क्षमतावान पढे लेखेका बुद्धिजीवीहरूलाई विदेश पलायन गरायो। अनि आरक्षण समानुपातिक यसरी पाउने जो जो हुन् तिनीहरू यो देशमा बसे र देशले चाहिँ एउटा ग्रोथ लिन सकेन भन्ने तर्क एकातर्फ छ। त्यो भावनाले यी मुद्दाहरूलाई अब हटाएर कम्पिटिटिभ रूपमा अगाडि बढ्नुपर्छ भन्ने एक ठाउँमा छ। अर्को थरीले तिनलाई चाहिँ गर्व गर्छ, अब हाम्रा उपलब्धि भन्छन्, होइन? तर कम्तीमा नेपाली कङ्ग्रेस जस्तो पार्टीले यी तीन चारवटा विषयमा चाहिँ अब पुनर्विचार गरेर यो आरक्षण पनि खारेज गर्ने, सङ्घीयता पनि खारेज भन्ने, धर्मनिरपेक्षता पनि खारेज भन्ने भनेर स्पष्ट रूपमा अब भन्न सक्नु पर्यो भन्ने कुरा छ। तर काङ्ग्रेसले जहिले पनि ढुलमुले नीति लिन्छ।
होइन, ढुलमुले नीति नै होइन, त्यस्तो काङ्ग्रेसमा प्रश्न छ। मैले अघिको कुरो भनिसकेँ त्यो हिन्दू राष्ट्रको बारेमा, तर अरू विषयमा जुन हामी संहितामा गइसकेका छौँ र जुन किसिमको एउटा सङ्घीय नारा या संहिताका नाराहरू र केन्द्रको अधिकार गाउँ गाउँ पुर्याउने भन्ने कुराहरू जुन आयो र आफूमा यो नराम्रो होइन। छिमेकी मुलुकहरूमा पनि त्यहाँ स्टेटहरू प्रदेशहरू छन् र जुन एउटा विकासका कुराहरू जुन केन्द्रीकृत थियो त्यसलाई अहिले चाहिँ ल्याएर गाउँ गाउँसम्म पुर्याइएछ र अहिले भनौँ भने 7वटा प्रदेशको माध्यमबाट हामी अगाडि बढिराखेका छौँ। तर परिवर्तन त हामीले ल्यायौँ, तर परिवर्तन ल्याउनुभन्दा अगाडि हामीले नै जुन एउटा मास्टर प्लान गर्नुपर्ने, जुन किसिमको सुविधा या जुन किसिमका कुराहरूलाई जुन सोचसहित ल्याउनु पर्ने थियो र जुन अधिकार हामीले दिन खोज्यौँ, सायद सङ्घमा बस्नेले सङ्घमा नै अधिकार सबै यहीँ हुनुपर्छ भन्ने मानसिकता र प्रदेशले प्रदेशमा आफूसँग भएकालाई कन्ट्रोल गर्ने, गाउँमा भएका गाउँमा भन्नाले हामी आफ्नो भएको अधिकतम अधिकारलाई सेयरिङ गर्न खोज्दैनौँ प्रदेशसँग र प्रदेशले तल सेयरिङ गर्न चाहन्न। र जुन किसिमले हामीले अहिले चाहिँ नि जुन एक अर्कासँग समन्वय गरेर जानुपर्ने थियो, कता कता त्यो चाहिँ नि एक अर्काप्रति नियन्त्रण छैन, जवाबदेहिता छैन।
ठिक छ, यो राज्य सञ्चालन पद्धतिमा त्यो कुराको सेयरिङ नभएर केही कानुनका अधिकारका क्षेत्रमा विवाद होला, तर 1.5 वर्षको अभ्यास र अनुभवबाट के देखियो भने नेताहरूले सुविधा पाए सङ्घात्मक व्यवस्थाबाट, होइन, उनीहरूले गाडी किने, कार्यालय पाए, तलब पाए, थुप्रै जनप्रतिनिधि भए, तर जनताले शास्ति पाए। ठाउँ ठाउँमा कर नलाग्ने कुनै क्षेत्रै छैन, दायरा पनि बढाइएको छ, दर पनि बढाइएको छ, महँगी हरेक ठाउँमा, होइन? अब भ्रष्टाचार, यो जनताको निम्ति हामी राजनीति गर्ने, तर जनताले नै शास्ति पाउने व्यवस्था किन चाहियो?
अहिले अब सुन्नुहोस्, अब यो अब दुर्भाग्य भनौँ, अब अहिलेको जुन अब भनौँ अहिले यो जुन किसिमको संरचनामा हामी आयौँ र अहिले नेपाली काङ्ग्रेस संविधान सभाको निर्वाचनपछि संविधान सभाको फेज आउट भइसकेपछि अब हामी चाहिँ नि जुन किसिमले सङ्घीयता र आइसकेको अवस्थामा र पहिलो अवसर वामपन्थीहरूले पाएका थिए र वामपन्थीहरूको ठुल्ठुला अब झोपडीदेखि सबैलाई बढी आश्वासन दिने श्रमजीवीको नाममा या विभिन्न किसिमका जुन कुराहरू उठाए, आज त्यसले गर्दाखेरि मान्छेहरू जुन एउटा सुविधा, जुन एउटा राहत पाउनुपर्ने थियो त्यो पाउन नसक्दाखेरि अहिले सम्पूर्ण यो व्यवस्थाप्रति नै मान्छेहरूको वितृष्णा पैदा भइराखेको अवस्था छ। अहिले ठाउँ ठाउँमा भ्रष्टाचारका कुराहरू, आर्थिक अनियमितताका कुराहरू व्यापक रूपमा आइराखेका छन्। अहिले ठुल्ठुला रकमहरू जुन हिजो एउटा टेन्डरको माध्यमबाट हुन्थ्यो, अहिले आफ्नो पकेटबाट झिके झैँ अर्बोको योजनालाई बिना टेन्डर बिना प्रतिस्पर्धा त्यतिकै दिने अवस्था भइराखेको छ। मेलम्ची खानेपानीको अब हामी प्रत्येक दसैँमा आशा गर्दा गर्दा अहिलेसम्म आउन सकेन र त्यसमा यहाँसम्म कि अब अहिलेको खानेपानी मन्त्री भनौँ, अब प्रचण्डजीको बुहारी भनौँ, हुन त यो सबै आफ्नै के को लागि सङ्घर्ष गरे, आफ्ना छोराछोरीलाई मेयर बनाउनलाई, आफ्ना परिवारका मेम्बरहरूलाई कसैलाई मन्त्री चाहियो, जनताको छोरोलाई जसले हिजो हतियार उठायो उनको लागि होइन, आफ्नै ज्वाइँ छोराछोरी चेलीबेटीलाई कसरी व्यवस्थित गरौँ, किनभने सदनमा पनि हामी हेरिराखेका छौँ, त्यही किसिमले त्यहाँ समानुपातिकमा ल्याइएको छ। आज त्यो खानेपानीको योजना यहाँ चाहिँ मेलम्ची खानेपानी जुन आउनुपर्ने हो त्यो आपसी एक अर्काको आरोप प्रत्यारोपमा गयो। पहिले पूर्व जो तत्कालीन सचिव थिए प्रष्ट रूपमा भने पैसाको लेनदेनले गर्दाखेरि यस्तो भयो। आज त्यो योजना जुन लगभग 1.5 अरब जतिको योजनामा टुङ्गिने कुराहरू अहिले जस्ट डबल ट्रिपलमा पुगिसक्यो र त्यो पनि आफ्नै इच्छाले कसलाई त्यो टेन्डर ठेक्का दिने र कतिको बार्गेनिङ हुन्छ भन्ने कुराहरू पारदर्शी छैन। त्यस कारण चाहिँ नि यहाँ अहिले यही जग्गाका कुरा प्रकरणहरू आइराखेका छन्।
यी सबै अनियमिततामा, भ्रष्टाचारमा नेकपाका नेताहरू नै संलग्न भए, उनीहरूकै कारण संघीयता बदनाम भयो।
अब हामी कहाँ हिजो नेपाली काङ्ग्रेसको हिजो पनि सरकार थियो, तर भ्रष्टाचारमा कोही यदि कसैको नाम आउने बित्तिकै नेपाली काङ्ग्रेसका लिडरले यो निर्दोष हो भनेर पहिले बोल्दिन्थेनन्। आज स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीजी चाहे व्हाइट बडीको घटनामा होस्, जहाजको प्रकरणमा, यो मन्त्री होइन, यसले ऊ गलत गर्दैन, गलत गरेको छैन, यसले भ्रष्टाचार गरेको छैन भनेर जुन अनुसन्धानको क्रम छ सम्माननीय प्रधानमन्त्री बोल्ने। यही बालुवाटारको जग्गा प्रकरणमा अब अख्तियारले अनुसन्धान गरिरहेछ र अब दुई तिहाई सरकारको प्रधानमन्त्रीले यो निर्दोष हो भन्छन्,
पहिले फैसला गरिदिन्छ।
पहिले फैसला गरिदिन्छन्। अनि जो जुन ठाउँमा जुन अख्तियार या जुन कोर्ट अदालतले फैसला गर्नुपर्ने हो उसले पनि सोच्नुपर्ने स्थिति आउँछ, त्यहाँ त्यो प्रभावित हुन्छ। किनभने कहीँ फेरि महाभियोगलाई लगाइदिने हो कि, त्यहाँबाट दुई तिहाईको दममा हटाइदिने हो कि, त्यसले कता कता एउटा डर त्रास देखाएर नाजायज फाइदा उठाउने र जुन जनताले विश्वास गरेका थिए, जुन म्यान्डेट दिएका थिए, त्यो म्यान्डेटको दुरुपयोग भएको अवस्थाले गर्दाखेरि यो सिस्टममाथि नै प्रश्न लगाइराखेका छन्।
अब एउटा यहाँ यस्तो पनि छ, त्यो त आफ्ना कार्यकर्ताको प्रोटेक्सन गरेका हुन्, होइन? र त्यो गर्नु उनीहरूको,
देशको प्रधानमन्त्री कुनै कार्यकर्ताको प्रधानमन्त्री होइन या मन्त्रीको होइन,
अब यो चाहिँ नेपाली कङ्ग्रेसले आफ्ना नेता कार्यकर्ताको प्रोटेक्सन गर्दैन, उनीहरू निर्दोष छन्, यदि उनीहरू फँसेका छन् भने पनि प्रोटेक्सन नगर्ने।
गर्दैन। काङ्ग्रेसले छोडिदिन्छ। यदि गलत कसैले गर्छ भने उसको त जवाबदेही हुनै हुन्छ। काङ्ग्रेसले के गरेर भ्रष्टाचार गर भन्ने त कुरा आएन नि, दोषीलाई त कारवाही हुनैपर्छ भन्ने हाम्रो मान्यता हो। तर दोषीलाई संरक्षण दिनुपर्छ, पाल्नुपर्छ भनेर यसको अर्थ के हो भने त्यही सिस्टममा अहिलेको यो सरकार आफ्ना कार्यकर्तालाई जोगाउने र यही यो अहिले विश्वविद्यालयको टियुको हेरौँ, उनीहरूका कार्यकर्ताहरू त्यहाँ छन् नि जिम्मेवारत्वमा। आज एउटा रात दिन कम्पिटिसन गर्नलाई पढेर तयारी गरिरहेको छ भने अर्कोतिर नम्बर बढाएर कसलाई चाहिँ नि टप गराउने, कसलाई सबभन्दा माथि अङ्क दिएर अघि बढाउने, नक्कली सर्टिफिकेट भनौँ न, नपढिकन नमेहनत गरिकन अहिले सर्टिफिकेट बाँड्ने प्रदान भयो, गोल्ड मेडलको दिने, अनि त्यो कारवाही गर्न सक्दैन उसलाई।
अझ गोल्ड मेडलको पाएको छ 9 नम्बर, पैसा दिएर 69 नम्बर।
अनि 69। अनि जो रात दिन मेहनत गरेका छन्, जो कम्पिटिसनमा लड्न खोजिराखेका छन्, उनीहरूलाई त कुनै अब कुनै मूल्याङ्कन त भएन।
यो भ्रष्टाचारको सम्बन्धमा के छ भने,
अनि त्यसमा को इन्भल्भ छ? सब अहिलेको कम्युनिस्ट पार्टीका लिडरहरू नै त्यहाँ बसेका छन्।
तर उनीहरूले चाहिँ कस्तो आरोप लगाउँछन् भने यो सबै कुरामा नेपाली कङ्ग्रेस र उसका शीर्ष नेताहरू सहभागी छन्। अझ कतिपय यो नेपालको राज्य सत्ता प्रणाली यो बुझ्नेहरूले के भन्छन् भने विपक्षी र सत्तापक्ष दुइटै मिलेर भ्रष्टाचार गर्छन्, त्यही भएर ठुला काण्डको छानबिन नै हुँदैन।
सुन्नुहोस् न, मलाई त के लाग्यो भने संजोगले अहिले सबभन्दा चर्चाको विषय त्यो बालुवाटार जग्गाको र त्यसपछि यो नक्कली सर्टिफिकेट जुन गलत बढी नम्बर दिएर जुन अहिले ट्युले गर्यो, त्यसमा जो नाम दुइटैको मुछिएका छन् नि सबभन्दा चर्चित, एउटा ढकाल
शोभाकान्त
शोभाकान्त ढकाल एकजना उनी छन्, अर्कोतिर उतातिरको जो छन् ट्युको दुवैजना, एकजना त मसँग ट्युका त मसँग चुनावमा प्रतिस्पर्धा गरिसकेको 1951को निर्वाचनमा उनी कम्युनिस्टबाट चुनाव लडेका थिए, चैतन्यजी नामै भनिदिउँ, उहाँको नाम आइरहेको छ चैतन्य शर्माको। उहाँ मसँग 51 सालमा चुनाव लडेको, उहाँ सूर्य चुनाव चिन्ह लिएर म त रुखमा। आज त्यो ठाउँमा उनी छन्। अनि जुन किसिमको क्रियाकलाप गरिएको छ अहिले सम्माननीय प्रधानमन्त्रीजीले जो त्यहाँको भिसी हुन्, चान्सलर नै हुन्, जो चान्सलर हुन् उनले चाहिँ नि त्यहाँ कन्ट्रोल गर्न सक्दैन, सस्पेन्ड गरेर तुरन्तै कारवाही गरेर कारवाहीको हिसाबले अगाडि बढ्नु पर्दैन थिएन। आज जो जग्गामा मुछिएका छन् शोभाकान्त, उनलाई जसको नाम वरिष्ठ नेताको नाम जो उनको साथमा गाँसिएको छ, जसले उहाँ त्यहाँ जग्गा किनेका छन्, लिएका छन् या उपहार पाएका छन्, पार्टीका महासचिव शोभाकान्तलाई त्यही मेरै निर्वाचन क्षेत्रमा पहिले पनि प्रयास गराइएको थियो त्यहाँ टिकट दिनलाई नवलपरासीमा, र समानुपातिकमा पनि नाम पठाइएको थियो, त विभिन्न कारणले गर्दाखेरि उनी हुन सकेनन्।
पार्टीको महासचिव ए
उनका त त्यो जो सांसद हुने एउटा आफू पहुँच राख्छन् भने काङ्ग्रेस त्यो कम्युनिस्टको पकड भएको मध्ये त पर्यो उनीहरूलाई। त्यस्ता लिडरहरू र उनीहरूलाई संरक्षण दिने यो सरकार त्यो त जनताले मूल्याङ्कन गर्छ।
तर ती अधिकांश ठाउँमा तपाईँको पार्टीका शीर्ष नेताको नाम मुछ्छन् के? जसै नाम मुछिन्छ त्यसपछि ती भ्रष्टाचारमा छानबिन पनि सेलाउँछ।
होइन, त्यसलाई नेपाली काङ्ग्रेसको पिरियडमा वामपन्थीहरू त कोही पनि भएन, जति हुने काङ्ग्रेसमा त व्यापक हामीले त सुन्थ्यौँ नि त्यसलाई त, कसैको पानी ट्याङ्कीमा खन्ने राखेको थियो अरे, कसैको कहाँ के थियो अरे, र यही टुँडी खेलमा सार्वजनिक रूपमा त्यो बेला चाहिँ नि कम्युनिस्टको लिडरले आफ्नै वामदेवज्यूमाथि चार्ज लगाएको छैन खुलेआम, सार्वजनिक रूपमा आरोप लगाएर भ्रष्टाचारी घोषित गरेको, अनि कुरो मिलेपछि उनीहरू एकदम पाक साफ एकदम।
भ्रष्टाचारी घोषित गरेको हो।
अब त्यो कुरो काङ्ग्रेसभित्र भएन, काङ्ग्रेस
काङ्ग्रेसका त चार चारजना भ्रष्टाचारी साबित भएर जेलको सजाय पनि लिएर गए।
अनि काङ्ग्रेसमा भन्यो अब त्यो त अब सबैले स्वीकारे नि, अब विभिन्न पूर्वाग्रह हिसाबले होस् या जे होस्, अब तर अब स्वीकारे, सम्मान गरे, त्यसै पनि चित्त बुझाउनु पर्यो।
जेसुकै होस् उनीहरूले विधिको शासनलाई सम्मान गर्दै गए।
तर त्यो बेला राजाको दरबारबाट कसलाई के गर्ने, जो अलि शक्तिमा या जो अलि शक्तिशाली हुँदै जाँदाखेरि जहाँ कसरी त्यसलाई रोक्ने काङ्ग्रेस चाहिँ नि, र त्यो खेलमा अलिकति त्यो बेला विगतमा लागेको थियो र त्यसले गर्दाखेरि त्यो पीडा आज हामी भोगिराखेका छौँ।
त्यसलाई कसरी क्षीण बनाउने? अब यति ठुला भ्रष्टाचारका विषयवस्तुहरूलाई काङ्ग्रेसले किन सशक्त रूपमा उठाउँदैन संसदमा, बाहिर यताउता भन्ने एउटा प्रश्न छ।
होइन हेर्नुहोस्, अब यहाँ के छ भने अब सदनमा त नउठाएको छैन, सुरु सुरुमा होइन सामान्य होइन, अब हाउसै अवरुद्ध गरिदिएर महिनौ महिना दिनसम्म रोकिदिएर यदि त्यही नै सशक्त हो भन्ने त्यो भोलिदेखि नै हामी सुरु गरिदिन्छौँ।
सामान्य रूपमा
तर छलफल त हुनु पऱ्यो नि, सदन त चल्न दिनु पऱ्यो। हो 2 दिन 4 दिनलाई हामीले अवरोध गर्छौँ, कुनै कुनै थुप्रै एजेन्डाहरू, यही जस्तो गुठी विधेयक आयो, गुठी विधेयक सबभन्दा बढी त्यो बेला वामपन्थीहरूले त यही भ्यालीबाट नै मत पाएका हुन् नि। आउने बित्तिकै त जनतालाई त आफ्नो अनुहार त देखायो नि, हामी तिमीहरूको साथमा छैनौँ, तिमीहरूको धर्म संस्कार संस्कृतिसँग हामीसँग मतलब छैन, त्यस कारण चाहिँ नि हामी यो जुन गुठी संस्था छ त्यसलाई अब प्राधिकरणमा लग्छौँ भनेर र त्यो प्राधिकरणको माध्यमबाट भूमाफियाको गिरोहलाई सक्रिय गराउने बाहेक अरू के थियो र? आज भ्यालीका जनताले त्यो कुरो हेऱ्यो नि, त्यसले गर्दाखेरि लाखौँ लाख जसरी 62 63मा जुन एउटा आन्दोलनको लहर देख्यौँ हामीले, आखिरमा त्यही रूप आइसकेको थियो नि यहाँ। र सरकारले त्यो विचारलाई छोडेको छैन, यो सरकारले त्यो विधेयकलाई अहिले तुहाएको छैन, खालि फिर्ता मात्रै लिएको छ र कुनै बेला पनि ल्याउन सक्छ।
फिर्ता मात्रै लिएको, कुनै पनि बेला फेरि आउन सक्छ।
त नियत त सबैलाई थाहा भइसक्यो। हाम्रो जुन परम्परादेखि जुन हाम्रो एउटा रीतिरिवाज संस्कृति र जसरी हामीले गुठीको माध्यमबाट आफ्नो धर्म संस्कारलाई अगाडि बढाइराखेका थियौँ, त्यसलाई पनि त मौका पाए त प्रहार गर्दो रहेछ नि समय पाएपछि त। त्यसले गर्दाखेरि अहिले जुन किसिमको अहिले वामपन्थीहरूको जुन क्रियाकलाप छ नेपाली जनताको अगाडि अब हामीले
सधैँ सधैँ ल अब संसद अवरुद्ध गर्नु परेन, तर संसद लगायत अन्य ठाउँहरूमा पनि अब काङ्ग्रेसको छाया सरकार पनि छ, अब विभिन्न ठाउँमा भ्रष्टाचारका 3-4 वटा महत्त्वपूर्ण विषयवस्तुलाई समातेर अख्तियारलाई पनि दबाब दिएर त्यसरी जाने हो भने त निस्केला नि परिणाम।
होइन, अब त भनौँ नि कुनै पनि निकायले विभेद गरेर पक्षपात गरेर कसैलाई काखा कसैलाई पाखा गर्न लाग्यो भने त अब चुप लाएर बस्ने अवस्था छैन। हेर्नुहोस्, जुन किसिमका हामीले अहिले भ्रष्टाचारमा जग्गा प्रकरण होस् या यो यहाँको जुन बालुवाटारको विषयलाई लिएर होस् या अब वाइडबडी सुन्नु, अब निर्मला पन्तको नै
वाइट बडी अब यो टेलिकमको 4G
यो 4G छ, फेरि एनसिएलको जुन के हो यो अनेक छ नि।
एनसेलको छ, एकपछि अर्को गर्दै आउँदैछन् फटाफट।
त्यसपछि सुमार्गीका कुराहरू अनेक बाहिरबाट पैसा आइरहेछ, कहाँको पैसा आइरहेछ, कति ढाकछोप गर्न सक्छन्? आज जुन किसिमका घटनाहरू, निर्मला पन्तको घटनाहरू यदि हेर्ने हो भने त्यसमा को संलग्न छ? तर त्यसलाई जोगाइयो, किनभने त्यहाँ अब तत्कालीन त्यहाँका प्रहरीका प्रमुखहरू, त्यहाँका केही राजनीतिक कर्मीहरू जो त्यहाँ उठबस गरिराखेका थिए र त्यो पनि जुन घरमा घटना घटाइयो त्यो सबै गाडी त्यहाँ सबै थोक छ कि जुन किसिमको घटना घट्यो त्यसमा पनि त्यस्तो छर्लङ्ग क्लियर हुँदाहुँदै पनि अपराधी समात्न सक्दैनन् र त्यहाँको प्रमाण कसले नष्ट गर्छ? प्रहरीले नष्ट गर्छ। अनि यो मुलुकमा न्यायलाई पनि त विभेद हुने भयो नि।
र तपाईँ गृहमन्त्री पनि भएको मान्छे, अब यो निर्मला पन्तको कुरो आइ नै सक्यो, यो सिधै गृह मन्त्रालयसँग देशको सुरक्षा संयन्त्रसँग जोडिएको विषय होइन। यो चाहिँ एउटा सामान्य गाउँकी ती महिला, नारी बच्ची, एउटा किशोरी, तिनको बलात्कार भएर हत्या भयो, अहिलेसम्म थाहा हुँदैन। यहाँले ठुल्ठुला मान्छे त्यसमा संलग्न भएको हुनुपर्छ भन्ने कुरा गर्नुभयो, प्रहरीले प्रमाण नष्ट गर्छ भन्नुभयो, यसमा के तपाईँले शङ्काको सुई कतातर्फ सुझाउनु भएको?
अब सुन्नुहोस् न, मलाई एउटा के भने त अब कति सम्झना छ यहाँलाई, पोखरामा एकचोटि यो सुनिता नमिता राजभण्डारी दुईवटा दिदीबहिनीहरू, उनको साथमा एकजना अरू चेलीबेटी थिइन्, तिनजना पोखरा डुल्न गए र विभिन्न बहानामा कुनै तरिकाले त्यो पोखरा बजारमा रहेको आर्मीको ब्यारेकमा भोजको नाममा साँझ बोलाइयो र त्यो भित्र पसिसकेपछि तिनजना फेरि फर्केर आउन सकेनन्।
हो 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 हो
केही दिनपछि बोरामा त्यही सेतीमा फालिएको अवस्थामा पालै पालो गरेर तिनटै डेड बडीहरू भेटियो अर्धनग्न अवस्थामा। मैले कहिलेकाहीँ त्यो सोध्छु कि त्यो जुन घटना हो, ब्यारेकभित्र त्यस्तो घटना सामान्य मान्छेको त्यो हुन सक्दैन, सामान्य मान्छेले त्यस किसिमको घटना घटाउन सक्दैन। त्यो बेला तत्कालीन त्यहाँ दरबारको पहुँच होस् या अरू त्यसमा जो व्यक्तिहरू संलग्न थिए उनीहरूले त्यो घटना घटाए र तिनटै हत्या भयो। एकमात्र एकजना साक्षी फुलबारीमा एउटा वनपाले थियो, त्यसको साक्षी थिए। त्यो साक्षीसँग जब यी हराएका बालिकाहरूको बाउ गएर भेटघाट गरेर सोधपुछ गर्दाखेरि त्यो वनपालेलाई पुलिसले कुरा गर्न लाग्यो भनेर थाहा पाएर प्रहरीले आफ्नो त्यो कार्यालयमा ल्यायो, केही सोधपुछ गर्यो र निगरानीमा राख्यो र केही दिनपछि उसको पनि गोली हानी हत्या भइसकेको अवस्था थियो। सेम निर्मला पन्तको त्यो बेला ब्यारेक त होइन, तर त्यहाँ बम दिदीबहिनीहरूको घरमा गयो। घटना त त्यही सुरुवात भयो नि, बम दिदीबहिनीहरूको घरबाट। त्यहाँ अरू कोही आउन थियो, त्यहाँ तत्कालीन प्रहरी प्रमुख एसपीको आवत जावत मिडियामा सबै थाहा छ, राजनीतिक केही व्यक्तिहरू आवत जावत गर्थे त्यो घरमा।
हो हो हो
त्यहाँ ब्यारेकमा ठुला पहुँचवाला पसे पोखरामा, त्यहाँ चाहिने ती व्यक्तिहरू पसे। त्यो पोखरामा सेती नदीमा अर्धनग्न अवस्थामा बलात्कारपछि हत्या गरेको कुराहरू प्रमाणित थियो, तर त्यो बेलाको पञ्चायती शासनले मेडिकललाई पनि तोडमोड गर्यो। त्यहाँ चाहिँ नि मेडिकल भने अब हत्या बलात्कारपछि हत्या गरेपछि उखुबारीमा लगेर फालिएको छ। त्यहाँ रेप या कुनै किसिमको घटना उखुबारीमा भएको अवस्था छैन, अन्त घटाएर त्यो ठाउँमा पुर्याइएको अवस्था छ। साक्ष्य मेटाइयो त्यहाँ वनपालेलाई पोखरामा, त्यहाँ साक्ष्य उसँग भएका जुन त्यहाँ थियो प्रमाणहरू, लुगाहरू, त्यो साक्ष्य प्रहरीको त्यहाँ कर्मचारी जो थिए खटिएका जवानहरू, उनको त केही गल्ती छैन, जे आदेश आयो त्यही गरे, उनीहरूबाट समाप्त पारियो। जुन एउटा त्यहाँ आयोगहरू पनि गठन भयो, त्यसबाट त प्रहरीको त लापरवाही। केही दिन अगाडि मैले समाचार सुन्दा थिएँ, अहिलेको सरकारको एकजना मन्त्रीले यसमा चाहिँ चरम निर्मला पन्तको त्यसमा घटनामा चरम लापरवाही भएको भनेर शिक्षा मन्त्रीको कुरो आयो, उसले बोलेका छन्। सरकारको एउटा जिम्मेवार ठाउँ बस्नेले त्यसमा चाहिने गल्ती भएको छ भनेर स्वीकारिरहेका छन्, तर अपराधीलाई कसलाई प्रमाणित गराउन खोजियो जो मानसिक रूपमा ठिक छैन, उसलाई ल्याएर प्रमाणको रूपमा उसमाथि
एउटा ऊ, त्यसपछि पनि थुप्रै मानिसहरू समात्यो र समातेका धेरै मान्छेले अभियोग स्वीकार पनि गरे।
अनि
पछि चाहिँ उनीहरूको डिएनए लगायत के के परीक्षण गर्दा मिलेन।
के पनि छैन होइन, त्यो त जसलाई पनि त्यहाँ स्वीकार गराइदिन्छन् प्रहरीमा त अनेक छ, तर कोर्टमा गएर त्यसले त आफ्नो
तपाईँले शङ्काको सुई सोझाउनु भएको प्रहरीका उच्च अधिकारीतर्फ हो
होइन। हेर्नुहोस्, यसमा जुन घटना घट्यो त्यहाँ निर्मला पन्तमाथि, जुन किसिमले जुन घरबाट भयो त्यहाँको अम्बाको बोट काटिनु, त्यहाँका घरको रङरोगन गर्नु र कैयौँ दिनसम्म त सुरुवात त त्यही न भयो, त्यही घरमा ऊ आइन् आफ्नो होमवर्क गर्नलाई, त्यसपछि कतिखेर निस्क्यो कसैले त देखेको त छैन। सुरुवात त्यहीँ भयो भने अनुसन्धान त त्यहीँबाट हुनुपर्थ्यो, तर त्यहाँ अनुसन्धान गरिएन, छानबिन गरिएन, किनभने नातापाता पर्ने तत्कालीन प्रहरीको यस प्रमुखको एउटै ठाउँ एउटै गाउँको पहाडबाट झरेका अनेक बहानाहरू। त्यहाँ यदि त्यही बेला अनुसन्धानलाई कडाइको साथ अघि बढाइदिएदेखि आज यो अवस्था हुन थियो। त्यसमा यहाँ राजनीतिक संरक्षण
भनेपछि दोषी को हो, हत्यारा को हो भन्ने कुरा स्पष्ट थाहा छ, सार्वजनिक मात्रै नगरे हो त्यसो भए।
हिजो नमिता सुमिताको जुन उहाँ जुन घटना घट्यो पोखराको, त्यो बेला जब दरबार काण्ड भयो, वीरेन्द्रको परिवार सबै जब जुन किसिमले घटना घटाइयो पुरा वंशनाश हुने गरी, जब तत्कालीन जब ज्ञानेन्द्र जब सिंहासनमा बसेको 10 दिनमा त्यो केस पेन्डिङमा हालियो, थन्काइयो। सिंहासनमा गद्दी आरोहण भएको 10 दिनमा त्यो केसलाई पेन्डिङ गरियो। आज सेम त्यो बेला त मुकुटको बलमा राजमुकुट लगाएका थिए, अहिले बिना मुकुटका अहिले सिंहदरबारभित्र बस्नेले अहिले यो घटना दबाइराखेका छन्। अनि कहाँबाट न्याय कसले पाउन सक्छ?
अब सत्य कुरा त जति छोपे पनि छोपिँदैन। यो सरकार यिनै गृहमन्त्री युगौँ युगसम्म बसिरहन्छन् भन्ने पनि छैन, होइन?
अब दुर्भाग्य हेर्नुहोस्, अब यो अस्ति उहाँको यही घटनाको विषयमा कुरा आउँदाखेरि सार्वजनिक रूपमा उहाँले चाहिँ आफ्नै मन्त्रालयमा पत्रकारहरूको बिचमा, अब तपाईँ पनि हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो थिएन, त्यहाँ चाहिँ नि यो निर्मला पन्तको जस्तो घटना पहिले पनि थियो, अहिले पनि भयो र भोलि पनि हुनसक्छ भन्ने किसिमले केही कुराहरू आए।
हो।
मलाई आश्चर्य लाग्यो जब मैले भनौँ यो जिम्मेवारी पाइसकेपछि गृह प्रशासन मेरो हातमा, म त्यसको अभिभारा बोकेर जनतालाई एउटा विश्वास दिलाउन हिजो जे घटना घट्यो अब मेरो कार्यकालमा घट्न दिन्न, त्यो प्रतिबद्धता आउनुपर्नेमा हिजो जे भयो त्यो आज पनि हुन्छ। आज संजोगले भनौँ त्यही गृहमन्त्रीको परिवारको सदस्यलाई, उनैको घरभित्रका चेलीबेटीलाई त्यो निर्मला पन्तको सरह बलात्कारपछि यदि जघन्य घटना त्यो हत्या यदि भयो भने अनि त्यो शब्द निस्किन्छ उहाँको आफ्नो घरभित्र, आफ्नो परिवारभित्र, आफ्नो चेलीबेटीसँग आफन्तमा यदि त्यो घटना घट्यो भने अनि के उहाँले त्यो बोल्न सक्नुहुन्थ्यो? ए यो त हिजो पनि थियो, आज पनि भयो, भोलि बिस्तारै बिस्तारै यस्ता हुँदै जान्छन्।
नेपाली
अनि यो बोल्न मिल्छ
कङ्ग्रेसले अब यो प्रकारका घटनाहरू भोलि आफू सत्तामा पुग्यो भने रिओपन गर्छ फाइलहरू?
होइन? हेर्नुहोस्, अब जति पनि त्यसका प्रमाणहरू छन् बिस्तारै जति डिले हुँदै गयो त्यो त धेरै नष्ट हुँदै गएका छन्। तर मलाई के विश्वास छ भने यो घटनालाई यदि कडाइको साथ अहिले पनि इमान्दारीको साथ अहिले अनुसन्धान गर्ने जिम्मेवारी यो वर्तमान सरकारको हो। उनीहरू सतर्क छन्।
तपाईँको व्याख्या सुन्दाखेरि त दोषी पत्ता लागिसकेको छ, तर त्यसलाई सार्वजनिक नगरे मात्रै हो।
मैले भने नि कस्ता कस्ता जुन कि सिनमा हुन्न यस्ता घटनाहरू नेपाल प्रहरी यति सक्षम छ, यहाँ अपराध गरेर बाहिर बसेका इन्टरपोलको मार्फतद्वारा पनि उनीहरूलाई लिएर आएर खोज तलास गरेर बुझाउने क्षमता भएको प्रहरी।
चार्ल्स शोभराज जस्ता त यहाँका जेलमा छन्, अन्तर्राष्ट्रिय कुख्यात अपराधी।
नेपालको हाम्रा प्रहरीहरूको जुन क्षमता छ त्यसमा कसैले शङ्का नगरे हुन्छ, पर्फेक्ट छन्। तर राजनीतिक दबावले गर्दाखेरि कहीँ न कहीँ एउटा प्रहरी प्रशासनको कुनै जिल्लाको प्रमुखले गरेका गल्तीले गर्दाखेरि समग्रमा सबै नेपाल प्रहरीलाई दोष लाउनु मिल्दैन। आज एउटा प्रहरीको कमी कमजोरीले गर्दाखेरि सम्पूर्ण प्रहरीमाथि औँला उठिराखेको छ। तर यसको अर्थ होइन कि हाम्रा प्रहरी निकायहरू असक्षम छन्, छ उनका।
अब यो समग्रमा यसो किन भइरह होला? जस्तो अब भ्रष्टाचारको कुरा हामीले कुरा गऱ्यौँ, असुरक्षाको कुरा गऱ्यौँ, न्यायको कुरा गऱ्यौँ, विधेयकहरू एकपछि अर्को गर्दै सबै विवादमा छन्, त्यो कुराकानी गऱ्यौँ। अब उहाँहरू विकास भन्नुहुन्छ, समृद्धि भन्नुहुन्छ, सुखी नेपाल होइन, त्यो हिसाबमा अगाडि बढिरहनु भएको छ। अब कुनै पनि सरकारको, राजनीतिक दलका नेताहरूको चाहना त देशलाई सुखी नै बनाऊ, आफ्ना जनतालाई सुख नै दिउँ भन्ने हो। उहाँहरू चाहिँ यो एकपछि अर्को गरी यो प्रकारका घटनाहरू ढाकछोप गर्ने, यसमा संलग्न हुने किन गरिरहनु भयो होला त्यसो?
होइन, हेर्नुहोस्, उहाँलाई यति हतार छ जुन एउटा भनौँ विभिन्न आश्वासनको बलमा र विशेष गरेर अब नेपाली काङ्ग्रेस त्यो बेला ठुलो पार्टीको रूपमा थियो र दोस्रो र तेस्रो पार्टीहरू एउटै ठाउँमा आइसकेपछि जसरी आए, हामी मतदान प्रक्रियामा मतदानको या जुन एउटा औसत यदि हामीले हेर्ने हो भने पर्सेन्टेज हिसाबमा नेपाली जनता आम मतदाताले चाहिँ नेपाली काङ्ग्रेसले छाडेको छैन। तर दोस्रो तेस्रो शक्ति आयो र अहिले चाहिँ ठुलो रूपमा या दुई तिहाईको हाराहारीमा आइपुगे। र अहिले उहाँहरूलाई के छ भने उहाँले पनि विश्वास के भइरहेछ भने कि भोलिको दिन यो रहन सक्दैन, त्यसले गर्दाखेरि कति हतारमा कति चाँडै हामी जस लिन सक्ने गरी काम गरौँ र हतारमा काम गर्दाखेरि दुर्घटना त्यही हुन्छ। आज मैले भने राजव्यवस्था समितिमा, राजव्यवस्था तथा सुशासन समितिमा म छु। नागरिकताको विधेयक हामी कहाँ त्यतिकै पेन्डिङमा छ, छलफल हुन सकिराखेको छैन, किनभने जमसितका सन्तानहरूलाई वंशजको रूपमा नागरिकता दिनुपर्ने र विदेशीसँग विवाह गरेको नेपालीहरूको नेपाली नागरिकले विदेशीसँग महिलासँग विवाह गरेकोलाई वैवाहिक अङ्कको नागरिकता दिनुपर्ने। हामी कहाँ छलफल या विचाराधीन छ, तर त्यो सदनमा गएर कानुन बनेर जानुपर्नेमा समितिमा छलफल लगभग लगभग अब जमसितका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने कुराहरू चारैतिरबाट आइसकेपछि हतारिएर त्यसको जस यो सरकारले मात्रै लियोस् भनेर 77 जिल्लामा चाहिँ नि जमसितका सन्तानलाई नागरिकता दिनु भनेर परिपत्र भयो।
सर्कुलर
त्यो के गैर जिम्मेवारपूर्ण हो नि। जुन कुरो विचाराधीन छ, हामी हेऱ्यौँ, आयो मिडियामा, हामीलाई चित्त बुझेको थियो, त्यसलाई त मैले पनि स्वीकारेँ, मैले पनि फेसबुकबाट ल यो राम्रो एउटा निर्णय भयो, तर मनले त स्वीकारेन नि कि यो प्रक्रियाबाट गएन, यो फेरि कहीँ अङ्कुश लाग्छ भनेको केही दिनपछि वितरण भइराखेको नागरिकता फेरि रोकियो, कोर्टले रोकिदियो।
त्यो प्रक्रियाबाट जानु पर्थ्यो।
फेरि जुन कोर्टबाट चाहिँ नि नागरिकता रोकियो, फेरि त्यही कोर्टले फेरि फुकुवा गरे, अहिले आएर फेरि रोकियो। यो के भने यसले गर्दाखेरि कता कता हामीले हेर्छौँ हामी हतार हतारमा जस लिने
यो केवल गृहमन्त्रीज्यूले अथवा अहिलेको सरकारले जस लिनको लागि मात्रै हो कि यसमा चाहिँ विदेशीहरूको निर्देशन, इसारा, डिजाइन पनि केही छ?
अहिले होइन, विदेशीले पनि के त्यो त नियम सम्मत बनाएर त्यसलाई कानुन बनाएर ल्याउने हो नि। त्यो विचाराधीन जब विधेयक हामी कहाँ भनौँ समितिमा छलफल छ भने त्यसै गैर जिम्मेवार त हुनुहुन्न।
समितिले चाहिँ केही करेक्सन गर्ने, रोक्न सक्ने सम्भावना देखिएपछि गृहमन्त्रीज्यूले हतारमा त्यो ल्याउनुको कारण विदेशीको दबावले हो कि?
त्यही मात्रै होइन, मैले अब सुन्नुहोस्, अब विदेशीको दबाव पहिले इन्टरनल कुराहरू हो नि। उहाँ विदेशीको इसारामा यदि चल्नुहुन्छ भने मलाई के भन्न छैन, तर मुलुक त नेपाल त कसैले चलाएर चल्ने होइन नि, स्वयं हामी नेपालीले चलाउने हो।
जुन हामीले मेन्डेट दिएका छौँ, यो सरकार जुन बनेको छ त्यो सबैको नेपाली जनताको हो। कुनै एउटा हामी प्रतिपक्षमा छौँ भनेर मेरो यो सरकार होइन भन्न त मिल्दैन नि, यो सबै नेपालीको सरकार हो, हामी सबैबाट अपेक्षा लिएका छौँ। र आज भनौँ अहिले यो राष्ट्रिय परिचय पत्रका कुराहरू आइराखेका छन्, जहाँ हरेक डाटाहरू त्यही नै एउटा राखेर त्यो चिप्सको माध्यमबाट सारा रेकर्डहरू त्यहाँ राख्ने भन्ने कुराहरू त्यसरी अघि बढेको अवस्था छ र छलफल भइरहेछ कसरी जाने के गर्ने। अहिले हेऱ्यो हामीले त्यो राष्ट्रिय परिचय पत्र हामी कहाँ छलफलमा छ, अझै धेरै कुराहरू परिमार्जन गर्नुपर्ने। 1,17,000 कार्ड चाहिँ नि
बाँडिसक्यो,
बाँड्ने सुरुवात पनि भयो, छापेर ल्याएर राखे, झन्डै अरबमा त्यो कार्ड चाहिँ नि त्यसको खर्च भयो। त्यो पनि भनौँ कतिमा भयो पारदर्शी छैन, किन टेन्डर भएको छैन।
सब कमिसनको लागि होला है।
अस्ति मैले त्यो राज्य व्यवस्था समितिमा मैले क्वेसन गरेँ, आज पनि मैले त्यो कुरो उठाएँ गृहमन्त्रीजीको अगाडि। आज पनि हाम्रो यो त्यही परिचयपत्र, यो हाम्रो राष्ट्रिय परिचयपत्रको बारेमा आज फेरि हाम्रो मिटिङ बसेको थियो।
अनि गृहमन्त्रीज्यूले के भन्नुभयो?
मैले होइन, पहिले त मैले पहिले पनि उठाइसकेको थिएँ। पहिले त मैले यो पुष्टि गर्नु, जब यहाँ हाम्रो यो विधेयक छलफल हुँदैछ भने तपाईँ के को हतार, किन यो तपाईँले सम्माननीय प्रधानमन्त्रीजीलाई पनि कार्ड बुझाइसक्नुभयो, दिइसक्नुभयो, उहाँको परिवारलाई दिनुभयो, त्यहाँ पनि त्रुटिपूर्ण कार्ड वितरण भयो, त्यहाँ मिस्टेक भएको छ। र यो छानबिनको यो हामी अहिले त्यसमा परिमार्जन गर्ने चक्करमा छौँ या परिमार्जनमा छलफल भइरहेछ। हामी सबै यहाँको राज्य व्यवस्था समितिका जो सांसदहरू हामी छौँ, सदस्यहरू, उहाँहरू सबैजना छलफल गरिदिनुहुन्छ। कहीँ यसमा केही फरक किसिमले आयो भने त्यो कार्डको अवस्था के हुन्छ, अनि त्यत्रो रकम लगाएर र त्यो पनि अब हामीले त अब बाहिर सुन्यौँ 5-6 अरबका कुराहरू, र अस्ति कुरा गर्दा होइन त्यति छैन, 1 अरब चान्चुनमा उनीहरूले गरेका थिए र यति यतिमा हामीले तय गऱ्यौँ। ए भाइ, यो कुनै पर्सनल यो पसल या कुनै सामान, यो देशको कुरा हो नि।
देशको कुरा हो नि।
त्यो पैसामा, त्यो रकममा, त्यो बजेटमा त हरेक नेपालीको त्यसमा करको तिरेको पैसा छ, सबैको अधिकार छ नि। अनि त्यो कुरोलाई कोठाभित्र बसेर बार्गेनिङ गरेर दिन मिल्छ बिना टेन्डरको? अनि अहिलेसम्म मैले त्यो भने अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ नि यो प्रक्रियामा छ विधेयक, तपाईँहरूले चाहिँ नि परिचयपत्र बाँडिराख्नुभएको छ। उतातिर नागरिकताको विधेयक हामी कहाँ छ, नागरिकतालाई आदेश गरिदिनुहुन्छ।
भने संसदीय समितिहरूको धज्जी उडाउनु भयो उहाँहरूले,
तपाईँले भनेपछि यो संसदीय समिति कुनै अर्थै छैन, यो त खारिज गरेर भइहाल्यो।
अर्थै भएन, खारेज गरिदिए भइगयो नि त्यसो भए त।
आफ्नो मनलाई जसलाई इच्छा लगाएर दिनुहोस्, कार्यकर्ता पाल्नुहोस्, यो राज चल्छ। अनि कहाँ त्यसपछि न वितृष्णा आउने हो, यो के हो? जहाँ आर्थिक पारदर्शी छैन र त्यहाँ अनेक भ्रष्टाचारका कुराहरू उठिराखेका छन्, मेलम्ची खानेपानीको बारेमा सदनमा बारम्बार उठिराखेको छ, त्यहाँ अर्बौं अर्बौंको काम चाहिँ नि कोठामा बसेर या बाहिर सिङ्गापुर गएर विदेशमा गएर त्यहाँ गरिन्छ। अनि त्यही हो राज्य चलाउने, बाहिर गएर अब भाउताउ गर्ने, त्यहाँ ठेकदारसँग कुरा गर्ने
अब यो समग्र रूपमा यो सरकार, यसको काम गर्ने तरिका सबै बेठिक भइसकेपछि हुन त काङ्ग्रेसले अधिनायकवाद भनिसकेका छ, लोकतान्त्रिक मूल्य मान्यतामाथि दैनिक रूपमा प्रहार गरिरहेको छ भन्ने पनि हुन्छ, सभापति देउवाका कुरा सुनिन्छन्, अब यो सरकार ढालिन्छ भन्नु पनि सुनिन्छ होइन। अब साँच्चै नै काङ्ग्रेसले अब यो सबै ठुलो ठुलो हेरेर बस्ने कि यसलाई विस्थापित गर्नुको निम्ति अब कदम चाल्ने?
होइन। सब यो जुन किसिमले अब भनौँ भर्खर विषादीका कुराहरू जुन किसिमले तरकारीहरूमा फलफुलहरूमा जुन विषादीको कुरा आयो, झुटको पनि एउटा सीमा हुन्छ। देशको प्रधानमन्त्रीलाई झुट बोल्न लाउने र पछि आएर माफी माग्नुपर्ने स्थिति आउँछ। यो मुलुक भने हाम्रो ब्युरोक्रेसी कहाँ कुन अवस्थामा छ? जुन ठुल्ठुला टुक्का गरेर अब हुन त अब मैले उहाँको बारेमा धेरै कमेन्ट नगरौँ, मैले देखिरहेको छु उहाँको स्वास्थ्य दिन प्रतिदिन जुन हिजो टुक्काहरू हाल्नुहुन्थ्यो अचेल कम हुँदै गइरहेछ। तर मेरो कामना छ उहाँ स्वस्थ भएर यो मुलुकको नेतृत्व लिइराख्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। जनताले जुन मेन्डेट दिएछ हामीले अहिले त्यसलाई स्वीकारेका छौँ। भोलि फेरि जनताले, नेपाली मतदाताहरूले हिजो हामीले गलत ठाउँमा भोट हालेका छौँ र त्यसको विकल्प अब नेपाली काङ्ग्रेस बाहेक कोही छैन भन्ने जुन बिस्तारै जनचेतना भइराखेको छ, हामी त्यसबाट के छ भने हामी त्यो जनचेतना होइन, जनताको हितमा अब आफूलाई उभ्याउनु पर्यो, हामी जनताको लागि केही गरेर देखाउन सक्छौँ। हिजो हामीबाट केही कमी कमजोरीहरू भयो, आपसी मेलमिलाप भएन या विभिन्न थरीका कुराहरू जति पनि आएका छन्, अब भविष्यमा हामी त्यस्तो हुन दिन्नौँ र अब सशक्त रूपमा नेपाली जनताको हितमा हामी काम गरेर देखाउँछौँ भनेर त्यो विश्वास दिलायो भने हेर्नुहोस् आउने दिन 2/3 नेपाली काङ्ग्रेसले ल्याउँछ। आज जुन किसिमको अहिले घटना चक्रहरू बढ्दै गइराखेको छ, अब हामी त चाहन्छौँ, किनभने केही यदि क्षति भयो भने नेपालको क्षति हुँदाखेरि हाम्रो पनि क्षति हो।
त्यो बेलासम्म निसासिएर बस्ने,
तर होइन, मैले भने त्यो बेला त अहिले जुन किसिमका कमी कमजोरी छ त्यसलाई त हामी सदनमा जनताको बिचमा त त्यो प्रतिपक्षको भूमिका निर्वाह गरेर अगाडि हामी ल्याउँछौँ र त्यसलाई प्रतिकार गर्नु पर्यो भने नेपाली काङ्ग्रेसका हामी अहिले ढाल्ने पक्षमा छैनौँ, म त छैन।
सरकार नढाल्ने।
हेर्नुहोस्, सरकार जो आफै होइन ढाल्छु भन्नै पर्दैन सभापतिजीले, जो आफै ढल्दै गइरहेछ, आफै अब चाहिँ हल्लिसकेको छ, त्यसलाई हामीले फु गर्नै पर्दैन, त्यो पर्खेर हेरे भइहाल्यो नि।
सभापतिज्यू त अस्ति नै ढाल्छु भन्दै हुन्थ्यो, कसरी ढल्दैछ,
नसा एकैचोटि लाग्दैन नि, पहिले बिस्तारै बिस्तारै चढ्दै जान्छ, अन्तमा गएर लम्पसार पर्छ। त्यही हालत त्यसैको छ कि
कसरी ढल्छ र यो के देख्नुभयो र ढल्ने कारण?
अहिले अघि यतिका कुरा भयो तपाईँको अगाडि, जुन किसिमका विकृतिहरू, जुन किसिमले उसले चाहिँ जुन किसिमका विधेयकहरू ल्याइरहेछन् मिडियालाई,
त्यही त अब त ढल्ने तरिका त अर्कै हो नि त। फेरि के प्रधानमन्त्रीज्यूले राजीनामा दिएर विघटन गर्नु पर्यो कि त्यो पार्टी फुटेर त्यसरी जानु पर्यो?
होइन ढल्ने, तपाईँ हेर्दै जानुहोस्, केही गर्न पर्दैन, यी आपसे आप हामी आफ्नो जुन सद्मार्ग छ, जुन सही बाटो छ, हामी हिँड्दै गरौँ। हामी एउटा प्रतिपक्षको जुन एउटा जिम्मेवारी छ त्यसलाई इमान्दारितापूर्वक निर्वाह गरौँ र हेर्दै जानुहोस् भोलिको दिनमा यो वामपन्थी सरकार जुन किसिमले गइरहेछ, जनताले भोलि आफ्नो घर दैलोमा उभिन दिन्न।
कहिलेसम्म हेर्ने?
हामी त हेर्दै आइरहेछौँ हरेक उतार चढाउ होइन।
सरकारको आयुको लागि
अब उसले म्यान्डेट त 5 वर्षलाई पाएकै छ, त मैले भने नि 5 वर्षलाई पाएको छ, तर जुन किसिमको क्रियाकलाप छ यसलाई हामी कहिले यो टुङ्गिन्छ बिचमा, कहाँ यसको गन्तव्य सिद्धिन्छ भन्न सकिन्न, यो कुनै बेला पनि जान सक्छ।
5 वर्ष जान्छ त यो कुनै पनि बेला।
त्यस कारण चाहिँ यसलाई हामी धेरै यसलाई होइन नढले पनि 5 वर्षपछि जनताको हातमा त जान्छ नि।
सरकारको मात्रै होइन, पार्टीको अवस्था पनि त्यही हो।
आज हामी जति शक्तिशाली भए पनि मै निर्वाचित आफ्नो क्षेत्रबाट सांसद भएर यहाँ आएको छु, तर यदि म जनताको बिचमा गइनँ, जनताको विश्वासलाई कायम राखिराखेन भने भोलि त 5 वर्षपछि त जानै पर्छ नि त्यहाँ।
अब नेकपाको बारेमा यस्तो भन्नुभयो, अब काङ्ग्रेस पनि बलियो हुँदै अलिकति होइन राम्रोसँग स्वस्थ हुँदै अगाडि आएको भए ल ठिकै थियो, काङ्ग्रेस हुन्छ भन्ने थियो।
किन स्वस्थ भएको छैन?
काङ्ग्रेस पनि त खिँदै खिँदै गइसक्यो त, कहाँ छ त यसको?
छैन, त्यस्तो छैन। हामी हेर्नुहोस् अब पार्टीभित्र अलि जुन किसिमको अहिले जुन एकरूपता, जुन किसिमले एक आपसमा जुन सहकार भइरहेछ, मलाई त लाग्छ कि अब यो 14 महाधिवेशनपछि सशक्त भएर आउँछ काङ्ग्रेस। अब अहिले त हामी
योभन्दा अगाडि पनि त्यही भनिन्थ्यो,
होइन त्यो
13औं महाधिवेशन हुने बेलामा यो महाधिवेशनपछि काङ्ग्रेस एक ढिक्का भएर अगाडि जान्छ। रामचन्द्र पौडेल र शेरबहादुर देउवाले बोराटारमा सँगै उभिएर कफी खाँदै हात उठाएर अब हामी एक भयौँ भन्यो।
एक त भएकै छैन नि, यत्रो ठुलो हिजो ऐतिहासिक काम भयो जहाँ
देउवालाई हरेक ठाउँमा निर्णय गर्न दिएको छैन। देउवा निर्णय गर्छन्, विरोधका विरोध, यो भएन त्यो भएन, निर्णय गरेर नगरेर बस्यो, निर्णय गर्नै सक्दैन होइन।
होइन अब होइन, यदि पूर्वाग्रह या पार्टीको प्रति उहाँको चिन्तन हुन्न थियो भने बहुमतले पेलेर लग्नुहुन्थ्यो नि।
अनि त्यसलाई भन्छन् एकता।
तर आफ्ना समकक्षी साथीहरूलाई पनि, लिडरहरूलाई पनि, उनलाई पनि विश्वासमा लिएर बरु बिस्तारै जाउँला, तर विश्वासमा लिएर एक ढिक्का भएर जाऊँ भन्ने सोच हो। तर यदि पूर्वाग्रह भएदेखि त 2/3 या बहुमत छँदैछ, पेलेर पनि लगिदिन्थे देउवाजीले। तर आज जुन किसिमले हाम्रो भातृसङ्घहरूले पूर्णता पाएन, उहाँको मात्रै दोष त होइन नि। हिजो यो महाधिवेशन गराउन चाहेका छैनन् भनेर आरोप लाग्थ्यो, आखिरमा बसेपछि त सबै सुकाए रे कि एक वर्ष थप्नै पर्छ भनेर। एकहोरो बाहिर हल्ला गरेर जाइन्थ्यो होइन, यथार्थ हेरेपछि त सबै चुप लाग्यो, आरोप लगाएर मात्रै हुन्न। त्यस्तै यो भातृसङ्घको जुन अहिले पूर्णता हुनुपर्ने, जसरी जानुपर्ने, विभागहरूलाई जसरी पूर्णता पाउनु पर्ने हो, त्यसमा हामीलाई पनि कहिलेकाहीँ रिस उठ्ने, हामीलाई पनि कहिले किन सभापतिले त्यही
अब फटाफट काम कहिले हुन्छ त? भ्रातृ सङ्गठनहरूको विस्तार हुने, महाधिवेशन हुने, तदर्थ समिति बन्ने, विभागहरू तोकिने, नेतृत्व तोकिने चिजहरू फटाफट अब कहिले हुन्छ?
हामीले त्यो नहुँदाखेरि हामीले पनि कहिलेकाहीँ गएर कराउँछौँ, होइन सभापतिजी तपाईँले आफ्नो निर्णय गर्नुहोस्, विभागको गठन गर्नुहोस्, उहाँहरूको आउला नआउला तपाईँले आफ्नो पार्टीको जति छन् त्यो डिक्लेयर गरिदिनुहोस्।
तर त्यो त हाम्रो चाहना होला, तर उहाँले त सबैलाई समेटेर लगाउनु पऱ्यो नि। त्यही सोचेर आउला मिल्ला मिलाएर लगाउँला, अनि त्यसपछि समझदारीबाट सहमतिबाट अघि बढाउँला भन्दा भन्दा अनि अनिर्णयको बन्दी बनाएर राखिदिने, त्यसमा कमजोरी कसको हो? अरूले पनि त्यही चिन्तन गर्नु पऱ्यो नि।
अब 14औं महाधिवेशनबाट सभापतिमा यिनै देउबा रिपिट हुनुभयो भने फाइदाजनक हुन्छ कि नयाँ नेतृत्व चाहिन्छ?
होइन, हेर्नुहोस्, मान्छे त सबै त्यही हुन्। हामी नै जो छौँ काङ्ग्रेसभित्र या जुन जुन अनुहार विभिन्न किसिमले प्रतिस्पर्धा गरेर या हिजोको दिनमा जुन योगदान या लगानी छ पार्टीभित्र, जुन उहाँ आफ्नो एउटा हरेक क्षेत्रबाट जसरी यहाँसम्म आइपुगे, यो जो जति पनि शक्तिहरू छ कमजोर त छैन नि। हिजो जे थियो पुरानै सोचले हिँड्ने होइन, समयअनुसार त आफूलाई चेन्ज गर्न सक्नु पर्यो। त्यस कारण हिजोको आवश्यकता जुन अवस्था थियो त्यो अनुसार थियो भने अब आउने दिनमा अब फरक ढङ्गले फरक किसिमले अब त्यही किसिमले आफूलाई पनि ढालेर जानुपर्ने, त्यसमा केन्द्रीय सभापति पनि आफूलाई परिवर्तन गर्न सक्नु पर्यो। हामी सबैजना समयअनुसार परिवर्तन गरेर अगाडि बढ्नुपर्ने स्थिति बाँकी केही छैन।
देउबा र पौडेल मिल्ने सम्भावना कतिको छ 14औं महाधिवेशनमा?
असम्भव के, राजनीतिमा कुनै कुरा असम्भव हुन्न। राजनीतिमा न कसै कोही दुश्मन हो न कोही कसैको मित्र हो। समय र परिस्थितिले कहाँ कसलाई ल्याएर उभ्याउँछ भन्न सकिन्न। के हामी हिजो कल्पना गर्न सकेका थियौँ हतियार उठाएका विद्रोहीहरू र हामी सँगसँगै एउटै सरकारमा बस्छौँ भनेर कसैले सोचेको थियो? तर आज मुलुकलाई अब सँगसँगै मिलेर सब एक भएर अघि बढिराखेका छौँ।
देउबा र पौडेललाई मिलाउने प्रयास भइरहेको छ?
अब सबैको जोड घटाना भइरहन्छ। अन्तिम समयसम्म सबैले आफ्नो कहाँ के गर्दाखेरि सिक्वेन्स बस्ला तयारी गर्छन्। केही सिप आएन भने अन्तमा फेरि एउटै ठाउँमा को को आउने हो त्यो आउँछ।
उहाँहरू दुवैजना मिल्नुभयो भने त पार्टीलाई फाइदै हुन्छ होला, होइन?
अब फाइदा घाटाहरू समयले बताउँछ। अहिले किन म हामीले भनौँ को मिल्दाखेरि ठिक हुन्छ, तर सहकार त हुन्छ, कोही न कोही त मिलेर आउँछ। तर कोसँग मिलेर जाँदाखेरि बढी उपयुक्त हुन्छ र पार्टीको हितमा पार्टीको लागि कसले बढी गर्न सक्छ।
यस 14औं महाधिवेशनमा देउबा र पौडेल बीच कुराकानी भएर समझदारी भएर उहाँहरू एउटै कित्तामा उभिएर जान सक्नुहुन्छ, त्यो सम्भावना छ।
मेरो त कामना के छन्, उहाँ रामचन्द्रजी मात्रै होइन, र रामचन्द्रजी र देउवाजी मात्रै होइन, जति पनि आफूलाई तेस्रो धार चौथो धार जो जो आफूलाई उभ्याइराखेका छन् सबै एउटा ठाउँमा आएर एउटा नयाँ मेसेज दिएर गयो भइहाल्यो नि। नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशनमा एकताको अधिवेशन जसरी अहिले चाहिँ नि हामी सहमतिमा गयौँ त्यस्तै भोलिको दिनमा पनि सहमतिमा गइदिए त भइहाल्यो नि, चुनावै नगराइकन सबैलाई भाग पुग्छ ठाउँ ठाउँमा।
त्यसो भने सबैभन्दा राम्रो
योभन्दा राम्रो के हुनसक्छ? त्यसो राजनीतिमा हरेक कुरा चाहिँ नि असम्भव छैन, त्यो पनि कल्पना गरौँ। देशको अवस्था र परिस्थिति र अब लोकतान्त्रिक शक्तिहरू एउटै ठाउँमा हुनुपर्छ। हामी पार्टीभित्र कुरा गरिरहेका छौँ। मैले त के भन्छु भने पार्टीले जति पनि लोकतान्त्रिक शक्तिहरू छन्, चाहे राप्रपा होस्, चाहे मधेसका दलहरू छन्, या जो पनि लोकतन्त्रमाथि विश्वास गर्छ, सबैलाई एउटै ठाउँमा ल्याउनुपर्छ। अब एक भएर वामपन्थीको विरुद्धमा उभिनुपर्छ भन्ने मेरो पनि चाहना हो।
हुन्छ। हस्, हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।